गते कोशी प्रदेशको विराटनगरमा कार्यक्रम गर्छौँ। हामीले कार्यक्रम सञ्चालन गर्छौँ र हरेक दिन बिहान 10 बजे कार्यक्रम सुरुवात हुन्छ र त्यसको 6 बजे चाहिँ त्यो दिनको समापन हुन्छ। 2 दिन पश्चात त्यो प्रदेशको कार्यक्रम पूर्ण रूपमा समापन हुन्छ। 19 र 20 गते मध्य प्रदेशको वीरगञ्जमा, 21 र 22 गते गण्डकी प्रदेशको पोखरामा, 23 र 24 गते लुम्बिनी प्रदेशको बुटवलमा, 25 र 26 गते कर्णाली प्रदेशको सुर्खेतमा, 27 र 28 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा र 29 र 30 गते बागमती प्रदेशको ललितपुरमा कार्यक्रम सञ्चालन गर्ने गरेर कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ। अब त्यहाँ के कार्यक्रमहरू हुन्छन् त भन्दाखेरि कार्यक्रममा हामीले अब रोजगारदाताहरूलाई रजिस्ट्रेसन गर्छौँ। जो इच्छुक हुनुहुन्छ उहाँहरूले आफ्नो स्टलहरू राख्नुहुन्छ, आफ्नो चाहिँ गरिरहेको रोजगारीको विषयमा जानकारी गराउनुहुन्छ, कस्ता जनशक्तिहरू आवश्यक छन्, त्यो जनशक्तिहरू कसरी उहाँहरूले हायर गर्नुहुन्छ, अब त्यो सन्दर्भमा पनि उहाँहरूले जानकारी गराउनुहुन्छ र कतिपय रोजगारदाताहरूलाई अब कर्मचारीहरूको कामदारहरूको आवश्यक रहेछ र हामी त्यस्ता कामदारहरू त्यहाँ प्राप्त हुन सक्ने वातावरण छ भने उहाँहरूको मागहरू सङ्कलन गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ र रोजगारी चाहिँ प्रदान गर्ने कामहरू गर्नुहुन्छ। त्यस्तै गरेर प्रचार प्रसारको कामहरू गर्छौँ। हामीले सकेसम्म बढीभन्दा बढी सरकारवालाहरूको सहभागिता होस् भन्ने अपेक्षा गरेका छौँ। अब कलेज स्तरमा अथवा विभिन्न तालिम केन्द्र, सिप विकास केन्द्रहरूको स्तरमा र अरू सरकारवालाहरूको सन्दर्भमा पनि विभिन्न मिडियाका माध्यमहरू प्रयोग गरेर हामीले यसको बारेमा प्रचार प्रसारको कामहरू चाहिँ गर्छौँ। त्यस्तै गरेर हामीले रोजगार बुथहरू राखेर रोजगारदाता र रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई जोड्ने प्रयास गर्छौँ। त्यस्तै वैदेशिक रोजगारीमा गएर फर्किनुभएका व्यक्तिहरूले अहिले आफूले चाहिँ सिप र क्षमताको कसरी उपयोग गरिरहनु भएको छ, वैदेशिक रोजगारीको सन्दर्भमा उहाँहरूको भोगाई र अनुभवका विषयहरू के छन्, त्यो विषयमा पनि हामीले छुट्टै छलफल गर्छौँ। त्यस्तै श्रमाधान कल सेन्टरको विषयमा पनि प्रचार प्रसार गर्छौँ र यो कल सेन्टरले कसरी हामीले यो कल सेन्टरका सरकारवालाहरूको सुझावहरू सङ्कलन गर्छौँ, त्यस्तै कसरी हामीले गुनासाहरू सुन्छौँ, कसरी अब वैदेशिक रोजगारीमा रहेका अथवा आन्तरिक श्रममा रहेका व्यक्तिहरूको केही समस्याहरू छ भने त्यो समस्याहरू समाधान गर्ने हाम्रो अहिलेको संयन्त्र र विधि के छ त्यो विषयमा पनि छुट्टै जानकारी गराउने कामहरू गर्छौँ। त्यस्तै गरेर हामीले केही कार्यशालाहरू पनि गर्छौँ, विशेष गरेर विज्ञहरूलाई सहभागी गराएर, त्यस्ता विज्ञहरू ब्याङ्किङ क्षेत्रको पनि हुन सक्नुहुन्छ। त्यस्तै गरेर कतिपय राम्रो चाहिँ करियर काउन्सिलरको रूपमा काम गरिरहेको व्यक्तिहरू पनि हुन सक्नुहुन्छ अथवा यो विषयसँग जोडिएका विज्ञ व्यक्तिहरूसँग हामीले त्यसको अन्तर्क्रिया कार्यशालाका कार्यक्रमहरू पनि गर्छौँ। र त्योदेखि बाहेकका अब वैदेशिक रोजगार विभागसँग जोडिएका विषयहरू, वैदेशिक रोजगार बोर्डसँग जोडिएका विषयहरू, सामाजिक सुरक्षा कोष र त्यसमा हामीले अलिकति स्पष्टता गरिदिनु पर्ने विषयहरू, तालिमसँग जोडिएका विषय र त्यसलाई कसरी प्रभावकारी बनाएर लैजान सकिन्छ त्योसँग जोडिने विषयहरूमा पनि जानकारी गराउने कुरा, अन्तर्क्रिया गराउने, छलफल गर्ने, सुझाव सङ्कलन गर्ने लगायतका त्यस्ता गतिविधिहरू पनि गर्छौँ। र यो सँगसँगै अब हामीले पहिलो पटक यो सुरुवात गरेको यो रोजगार मेला 2 दिनको दरले सबै प्रदेशमा गरेर अहिले हामीले चाहिँ समापन गर्छौँ र आगामी आर्थिक वर्षमा अझ यसलाई व्यवस्थित बनाएर लैजानुपर्छ। श्रमाधान रोजगार मेलालाई अझै सकियो भने प्रदेश स्तरमा मात्रै होइन, त्योभन्दा तल्लो तहसम्म पनि, जिल्ला तहसम्म अझै सम्भव भयो भने त्योभन्दा तल्लो तहसम्ममा पनि जान सकिन्छ र आगामी वर्षहरूमा अझै विषय क्षेत्रगत अलि बढी चाहिँ केन्द्रित भएर पनि यस्ता खालका रोजगार मेलाहरू सञ्चालन गर्नुपर्छ भन्ने मन्त्रालयले धारणा बनाएको छ र केही बजेटहरू पनि प्रस्ताव गर्ने कामहरू भएको छ। त्यसैले आशा छ आगामी वर्ष यो अझै अलिकति चाहिँ परिष्कृत रूपमा हामीले सञ्चालन गर्न सक्ने वातावरणको निर्माण हुनेछ भन्ने मन्त्रालयले विश्वास लिएको छ र त्यही अनुसार सहयोगको पनि हामीले विभिन्न सरकारवालाहरूसँग विशेष गरेर प्रमुखज्यूहरू, प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, सुरुवातदेखि नै हामीले उहाँहरूसँग बारम्बार समन्वय पनि गर्दै आइरहेका छौँ, अनुरोध पनि गर्दै आइरहेका छौँ।
मन्त्रालयले यसको इनिसिएसन लिएको भए तापनि यसको मुख्य स्टेक होल्डर भनेको यहाँहरू हो। यहाँहरूको सक्रिय सहभागिता भयो, सक्रिय किसिमले यहाँहरूले सहयोग गरिदिनु भयो भनेपछि हामीले जुन अपेक्षा राखेका छौँ त्यो अपेक्षा पुरा हुन्छ र हाम्रो अपेक्षा भनेको यहाँहरूको पनि अपेक्षा हो।
प्रेजेन्टेसन हजुरबाट गर्ने कि गोविन्द सरले गर्ने?
त्यो अर्थमा चाहिँ यहाँहरूले बुझिदिनु हुनेछ भन्ने विश्वासका साथ सुरुदेखि नै हामीले सहकार्य गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि थप सहकार्य हुने
कहाँबाट गर्दा हुन्छ, मैले गर्नु पर्दैन। वेबसाइटको राइट।
विश्वास चाहिँ दिलाउन चाहन्छु। एउटा सानो प्रस्तुति पनि छ यही सन्दर्भमा। अब मैले अघि नै बोलेका विषयवस्तुहरूको सन्दर्भमा त्यो प्रस्तुति म 5 मिनट जतिमा त्यो प्रस्तुति यहाँ देखाउँछु र तत्पश्चात माननीय मन्त्रीज्यूले आफ्नो केही धारणाहरू
केले भएन, त्यसो होइन होला, हुन्छ होला, काम भएन।
बोल्दै पनि हुन्छ, कुर्दै हुनुहुन्छ क्या सरलाई।
राख्नुहुन्छ र त्यसमा केही प्रश्नहरू छ, थप छलफलहरू गर्नुपर्ने छ अथवा केही स्पष्टता गर्नुपर्ने अवस्था छ भनेपछि यहाँहरूबाट अब हामीले प्रश्न सुझावको चाहिँ अपेक्षा गरेका छौँ र यहाँहरूबाट सुझावहरू प्राप्त भयो अथवा यो के गर्दैछौँ हामी, के गर्दा ठिक हुन्छ भन्ने खालको प्रश्नहरू आयो भनेपछि पक्कै पनि मन्त्रालयको तर्फबाट यहाँहरूलाई चाहिँ जवाब चाहिँ प्राप्त हुने नै छ।
गोविन्द सरले भनिदिनुहुन्छ, तपाईँहरूले गर्नु कमलजी, गोविन्द सरले हाम्रो टेक्निकल टिमलाई भनिदिनु गर्नु भन्नुहुन्छ, अनि टेक्निकल टिमले गरौँ न है।
अहिले एउटा सानो प्रस्तुति छ। हाम्रो त्यहाँ मिडियाका साथीहरूलाई अलिकति हामीले त्यहाँ प्रस्तुति गर्न मिल्ने गरी थोरै ठाउँ चाहिँ खाली गरिदिनुको लागि मैले आग्रह गरेँ।
हाम्रो टेक्निकल टिमले गर्छ प्रेजेन्टेसन, सरले भन्दै मात्रै भयो क्या,
अलिकति चाहिँ 5 मिनटभन्दा बढीको प्रस्तुति हुँदैन, थोरै त्यो हाम्रो अब ऊ नै त्यहाँ भएको हुनाले, डिस्प्ले बोर्ड नै त्यता भएको हुनाले यसमा म त्यही थोरै त्यहाँ खाली गरिदिनु हुन अनुरोध छ।
तपाईँले गर्नु न। मान्छे मात्रै हट्दै पनि होला, क्यामेरा त्यत्तिकै राखेर। चाहिँ हाम्रो भविष्यमा पनि जहिले पनि यो समस्या छ होइन, यसलाई चाहिँ पहिल्यै सुरुमै मिडिया चाहिँ यो साइड र यो साइडमा भनेर नेक्स्ट टाइमबाट यो साइडमा चाहिँ ठ्याक्कै यसको अगाडि चाहिँ नराख्ने भनेर पहिल्यै हामीले प्रिपेरेसन मिडिया साइड
हो हजुर, यो समस्या छ। यसलाई केही सोल्युसन गर्नुपर्छ। ठ्याक्कै चाहिँ खिच्नको लागि हो नि, हो म मिलाउँछु।
फरक नपर्ला हजुर, यत्तिकै पनि फरक नपर्ला होइन विपिन सर, यत्तिकै भयो भने चल्ला, डिस्टर्ब हुन्छ, डिस्टर्ब हुन्छ, बिचबिचबाट हेर्ने नि अलिअलि ट्राई गरौँ न, जाउँ जाउँ अगाडि बढौँ। त्यो अगाडिको लाइट निभाउनु लगाइदिउँ न।
जोखिम छ होला त्यस्तो लाग्छ। अब थिएँ, अब सुरुदेखि नै हामीलाई यो सबै प्रक्रिया विशेष गरेर यो आइटीको क्षेत्रमा र अरू यो श्रमदान वस्तुहरूमा त्यसैले यो विषयवस्तुको बारेमा भएको हुनाले मैले विपिन आचार्यज्यूलाई छोटो समयमा यो प्रस्तुति राखिदिनुको लागि अनुरोध गरेँ।
नमस्ते सबैजनालाई, सुनिरहेको छ है? यो मैले प्रेजेन्टेसन गर्दै गर्दाखेरि श्रमको ठ्याक्कै मिनिङ चाहिँ खुलिरहेछ कि होइन, मलाई चाहिँ प्रेजेन्टेसन गर्न लगाइदिनु भएको छ। सो यो श्रमको यही इसेन्स भयो भने चाहिँ देश चाहिँ अगाडि बढ्छ। सो मैले यहाँ thank you चाहिँ हाम्रो मन्त्रालयको मन्त्रीज्यूलाई त म भन्दिनँ, कामै गर्न आउनु भएको छ। अरू साथीहरूलाई चाहिँ विशेष गरी जुन भर्खर भर्खर काम गर्दै हुनुहुन्छ, कमलजी, क्रान्तिजी, विनितजी अनि सिङ्गो मन्त्रालयको टिमलाई चाहिँ thank you. तपाईँहरूले बनाएको चिज चाहिँ प्रेजेन्ट गर्न पाइरहेको छु, thank you त्यसको लागि। हामीले मे 1 मा एउटा बृहत आयोजना, बृहत योजना हामीले अनाउन्स गरेका थियौँ श्रमाधान भनेर। त्यति बेला साथीहरूले कतिजनाले चाहिँ यो चाहिँ कल सेन्टरले चाहिँ नयाँ बोतलमा पुरानो ऊ हो कि भनेर पनि गर्नुभएको थियो होइन। त्यसलाई इलाबोरेटिभ वेमा हामीले त्यो बेला के भनेको थियो भने हाम्रो लङ टर्म भिजन हो, त्यो लङ टर्म भिजनको चाहिँ सिडहरू चाहिँ हामीले त्यो बेला प्लान्ट गरेका हौँ। हर क्षणमा हर स्टेपमा तपाईँहरू चाहिँ त्यसको चाहिँ त्यो रुख चाहिँ ठुलो हुँदै गएको देख्नुहुन्छ भनेर हामीले त्यो बेला पनि भनेका थियौँ। आज त्यही सिलसिलामा श्रम तथा के अरे रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ जेठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला भनेर आयोजना गर्दैछ। यसको अलिकति स्न्यापसट अघि हाम्रो सरले त सबै कुरा भनिसक्नु भएको छ, त्यही पनि अलिकति इलाबोरेटिभ रूपमा चाहिँ हामी यो कुराहरू देखाउँछौँ। सबैजनाले चाहिँ यो प्रेजेन्टेसनतिर हेरिदिनु होला। मन्त्रीज्यूले अस्तिको प्रोग्राममा भनेको जस्तै मन्त्रालय चाहिँ एउटा इनिसिएटर मात्रै हो, यसको चाहिँ मूल यसको चाहिँ इनिसिएटर भन्दा पनि अर्गनाइजरहरू भनेको चाहिँ अरू स्टेक होल्डरहरू हो भनेर मन्त्रालयबाट मन्त्रीज्यूले भनेको कुरालाई नै हामीले यहाँ देखाउन खोजेका हौँ। मन्त्रालयले इनिसिएट मात्रै गर्ने हो, सबै यो प्रोग्रामलाई चाहिँ अगाडि लिने, यसको फ्ल्यागसिप गर्ने, यो प्रोग्रामको कम्पोनेन्टहरूमा चाहिँ आफ्नो ओपिनियन दिने, सबै कुराहरू गर्ने भनेको चाहिँ अरू अर्गनाइजेसनहरूले हो, जसले हामीले यहाँ सह आयोजक भनेर 5वटा कुराहरू देखाएको छौँ। त्यसपछि अरू साथीहरू पनि, अरू अर्गनाइजेसनहरू पनि हामीसँग जोडिँदै जानुहुन्छ, त्यो अर्गनाइजेसनहरूलाई हामी अब आउने दिनहरूमा चाहिँ जोड्दै देखाउँदै जानेछौँ। जस्तो अहिले पहिलो चरणमा नै हामीसँग सहकार्यमा यति धेरै इन्टिटीहरू जोडिसक्नु भएको छ, जसमा नगरपालिका सङ्घदेखि लिएर नेपाल घरेलु तथा साना उद्योग महासङ्घ सबैजनाहरू जोडिनु भएको छ। यो हजुरहरूले टिप्नु पनि पर्दैन, हामी के गर्छौँ भने यसको पावर पोइन्ट प्रेजेन्टेसनै हामी सबैजनालाई दिन्छौँ। सो हजुरहरूले सुनिदिनु भयो भने र एसेन्स बुझिदिनु भयो भने पछि सजिलो हुन्छ, त्यो टिप्नु केही पनि पर्दैन, यो सबै कुराहरू चाहिँ प्रोभाइड हुन्छ है। श्रमाधान रोजगार मेलाको एसेन्स चाहिँ के हो भन्दाखेरि हामीले पहिला पनि भनेका थियौँ, यो ठ्याक्कै आजको आजै रोजगारदाताहरू र रोजगार दिनेहरूको बिचमा ब्रिजिङको मात्रै काम गर्न यसले खोजिरहेको छैन। यसको उद्देश्य चाहिँ बृहत रूपमा चाहिँ श्रम मन्त्रालय चाहिँ देशमा नै रोजगारका सिर्जनाहरू कसरी गर्न सक्छ र त्योसँग जोडिएका स्टेक होल्डरहरूलाई चाहिँ एउटै विन्डोमा चाहिँ कसरी जोड्न सक्छ भन्ने त्यो बृहत भिजनको हिसाबले चाहिँ हामीले प्लान गरिरहेको हो। सो यो हामीले रोजगार मेलालाई चाहिँ यसको सफलता अथवा असफलता चाहिँ कतिजना कम्पनीजहरू आएर चाहिँ जागिर दिनुभयो अथवा कतिजना साथीहरूले जागिर पाउनुभयो भन्दा पनि श्रमको बजारमा जोडिने स्टेक होल्डरहरूलाई चाहिँ यो यात्रामा हामीले जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले चाहिँ यसको सफलता अथवा असफलता चाहिँ निर्धारण गर्छ। सो हामीले नम्बरमा भन्दा पनि यो यात्रामा चाहिँ श्रमसँग जोडिने सबै सहकार्य, चाहे त्यो मिडिया क्षेत्रका साथीहरू होला, चाहे त्यो रोजगार क्रिएट गर्ने कुराहरू होला, चाहे त्यो फेसिलिटेसन गर्ने कुराहरू होला, सबै सरकारदाताहरूलाई हामीले जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले चाहिँ यसको सफलता अथवा असफलता मापन गर्ने भएको कारणले आज जोडिने सबैजनाहरूलाई चाहिँ हामी के भन्छौँ भने यो यात्रामा चाहिँ सहकार्य गरौँ। यो मन्त्रालयको इभेन्ट होइन, यो यसलाई चाहिँ सबैजना हजुरहरूले चाहिँ अपनत्व लिइदिनु होला। अब अहिलेको सर्ट टर्म उद्देश्य के हो त? मेको दिनमा पनि भनेको छौँ, तर यो श्रमाधान रोजगार मेलाको सर्ट टर्म उद्देश्य के हो भन्दाखेरि जुन मन्त्रीज्यूले मजदुर दिवसको दिन चाहिँ एउटा समाधानको चाहिँ एउटा जुन भिजन भन्नुभएको थियो, त्यो भिजनलाई चाहिँ सातै प्रदेशसम्म पुर्याउने एउटा यसको मेजर उद्देश्य हो। दोस्रो उद्देश्य भनेको सिप विकासलाई प्रवर्धन गर्ने हो। तेस्रो भनेको उद्यमशीलतालाई जो के अरे कसरी चाहिँ उद्यमशीलतालाई चाहिँ फेसिलिटेट गर्न सकिन्छ, कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने पार्ट हो। चौथो भनेको जब श्रम सिर्जना हुन्छ त्यसले कहीँ न कहीँ के गर्छ, इकोनोमिक मेन्ट लाउनलाई चाहिँ अगाडि लैजान्छ। सो यो अलिअलि सुस्ताएको इकोनोमिक जुन सिनारियो छ त्यसलाई चाहिँ श्रमका सबै स्टेक होल्डरहरू चाहिँ एकनासले खटिए भने चाहिँ त्यो एउटा भाइब्रेन्सी आउँछ भन्ने हिसाबले त्यो भाइब्रेन्सी क्रिएट गर्नु पनि यसको उद्देश्य हो। अर्को भनेको जति पनि युवाहरू हुनुहुन्छ, युवाहरूलाई चाहिँ कहीँ न कहीँ मोबिलाइज गरेर उहाँहरूको स्किल सेटलाई इन्हान्स कसरी गर्न सकिन्छ, सर्ट टर्ममा मात्र होइन कि मिड टर्म र लङ टर्ममा कसरी इन्हान्स गर्न सकिन्छ भन्ने अब्जेक्टिभ पनि यो श्रम। अनि अर्को कुरा भनेको सबैभन्दा जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने सरकारले चाहिँ सरकार र यो निजी क्षेत्रको बिचमा चाहिँ कहीँ न कहीँ त्यो डिस्ट्रस्टको कुराहरू हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ ट्रु सेन्समा चाहिँ पब्लिक र प्राइभेट पार्टनरसिप चाहिँ हुने बेला भयो है। हामीले नीतिमा त देखिरहेको छौँ, तर त्यो चाहिँ रियल पिक्चरमा चाहिँ हुने बेला आयो भन्ने कुराको चाहिँ त्यो भिन्डिकेसन पनि मन्त्रालयको साइडबाट चाहिँ इनिसिएसन लिने उद्देश्यले चाहिँ हामीले यो श्रमाधान रोजगार मेला गर्दैछौँ। स्थान र मिति अघि सरले भनिसक्नु भएको छ, यसलाई म सर देखाउँछु मात्रै, डिटेलमा म जाँदिनँ। कोशी प्रदेशको विराटनगरमा, मध्य प्रदेशको जनकपुरमा, गण्डकी प्रदेशको पोखरामा, लुम्बिनी प्रदेशको बुटोलमा, कर्णाली प्रदेशको सुर्खेतमा, सुदूरपश्चिमको धनगढीमा र अन्त्यमा ललितपुरमा आएर 14 दिनमा 7 ठाउँमा चाहिँ हामीले श्रमाधान रोजगार मेला गरेर यो पहिलो यो सुरुवात मात्रै हो। यस्ता इभेन्टहरूलाई बेस बनाएर मन्त्रीजीको चाहिँ एउटा भिजन भने चाहिँ यस्तो खालको एक्टिभिटिजहरू एउटा पोइन्टमा गएर 753 पालिकामा गर्ने र एउटा पोइन्ट पछि उस्तै पऱ्यो भने 6743 वटा वडासम्म पनि गर्न पाइयो र त्यहाँकै रिसोर्सलाई चाहिँ बेस बनाएर त्यहाँकै एसेन्सलाई बेस बनाएर चाहिँ प्लानिङ गर्न पाइयो भने त्यसले चाहिँ फ्रुटफुल रिजल्ट दिन्छ भन्ने मेकानिजममा स्टार्टिङ 7 प्रदेशबाट भए पनि 6743 वडासम्म चाहिँ यस्ता एक्टिभिटिजहरू गर्ने भन्ने जुन मन्त्रीज्यूको भिजन छ त्यो भिजनको चाहिँ स्टार्टिङ पोइन्ट हो। अनि त्यो इभेन्टमा के हुन्छ त? त्यो इभेन्ट हेर्दाखेरि श्रमाधान पनि भनेको छ, रोजगार मेला पनि भनेको छ, त्यसका मेजर एसेन्सहरू के हुन् त? बुथहरू है, एउटा वैदेशिक रोजगार बोर्डको बुथ हुन्छ जसले चाहिँ वैदेशिक रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन सहजीकरण गरिदिन्छ। कहिलेकाहीँ सानो इन्फर्मेसन कसैको लागि यति ठुलो भइदिन्छ कि त्यो इन्फर्मेसनको अभावमा उसले चाहिँ ठुलो ठुलो गल्तीहरू गरिरहेको हुन्छ, फसिरहेको हुन्छ। एउटा वैदेशिक रोजगारको प्रोसेस के हो भन्ने कुरा बुझाउनको लागि बोर्डको एउटा बुथ यहाँ राख्नेछौँ। सामाजिक सुरक्षा कोष बुथ, सामाजिक सुरक्षा कोष, सामाजिक कहिलेकाहीँ हामीलाई के कुरामा अचम्म लाग्छ भने यसलाई चाहिँ किन समाजले अप्नाएन त, सायद यसको राम्रो कुराहरूलाई भनेर यसको एसेन्सलाई पनि जनरल पब्लिकमा बुझाउनको लागि सामाजिक सुरक्षा कोष चाहिँ किन श्रमिकको योगदानमा आधारित उनीहरूको चाहिँ सामाजिक सुरक्षाको हक दिने राइट इन्टिटी हो भन्ने बुझाउनको लागि हामीले के गरेका छौँ, सामाजिक सुरक्षा के अरे कोषको एउटा बुथ राख्नेछौँ। सामी बुथ सबैजनालाई थाहा छ, सामीले सुरक्षित आप्रवासनबारे कतिहरू कामहरू गरिरहेको छ, त्यो कुरालाई चाहिँ ग्रासरुट लेभलसम्म पुर्याउनको लागि एउटा सामी बुथ पनि त्यहाँ हुनेछ। रेमी बुथ, विदेशबाट फर्केर के अरे विदेशबाट, यसमा त्यो टेक्स्ट उयो भएको होला, विदेशबाट फर्केर आइसकेपछि सोसाइटीमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ पुनर्स्थापन गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ रेमी बुथ पनि हुनेछ। नेपाल च्याम्बर अफ उद्योगका कुराहरू, कमर्सका कुराहरू, उनीहरूको प्यारेन्ट बडीहरू भर्खर भर्खर एउटा एउटा युथ कम्पोनेन्टमा छौँ हामी, त्यो इन्टिटीले के गर्छ भन्ने कुराहरू ठ्याक्कै थाहा हुँदैन के छ नामहरू पनि सुनिरहेको हुन्छौँ, तर भर्खरै करियर स्टार्ट गर्न खोजिरहेको, काम गर्न खोजिरहेको चिजहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ कहिलेकाहीँ एकदमै ठुलो हात्ती जस्तो लागिरहेको हुन्छ। सो एसेन्स के हो भन्ने बुझाउनको लागि र त्यसले चाहिँ कसरी चाहिँ त्यो एन्टरप्रेनरसिपको जर्नीमा चाहिँ हेल्प गर्न सक्छ भन्ने कुराहरू बुझाउनको लागि चाहिँ नेपाल च्याम्बर अफ कमर्स बुथका कुराहरू, उद्योग वाणिज्य महासङ्घका बुथहरू, त्यसपछि यो नेपाल उद्योग परिसङ्घको बुथ, यस्ता बुथहरू पनि त्यो इभेन्टमा हामीले राख्नेछौँ। होटल व्यवसायी महासङ्घ, किनकि जहिले पनि हामीले के सुनिरहेको हुन्छ, टुरिज्म भनेको चाहिँ नेपालको चाहिँ गेम चेन्जिङ इन्टिटी हो, तर होटल भन्ने इन्टिटीलाई त्यो तरिकाले जनरल पब्लिकमा बुझाउन नसक्दाखेरि जुन स्कोप छ होटल व्यवसायीहरूसँग जोडिएको त्यो स्कोप चाहिँ हामीले क्याप्चर गर्न नसक्दै गर्दाखेरि चाहिँ होटल व्यवसायीसँग आफैले इनिसिएसन बुझाउनका लागि चाहिँ यो बुथ पनि हामीले त्यो इभेन्टमा। नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घ बुथ, धेरैजनाको नेपालमा हुने तालिमहरू चाहिँ इफेक्टिभ भएन भयो, त्यो तालिम चाहिँ ट्यान्जिबल रिजल्ट दिएन भन्ने खालको धेरैजनाको समस्या त। अस्ति हामी एउटा न्युज पढ्दै थियौँ, तालिम के छ भन्दा पनि भत्ता कति छ भनेर सोध्नुहुन्छ अरे के। सो त्यसले कहीँ न कहीँ चाहिँ त्यो तालिमको चुरो कुराहरूलाई चाहिँ जनरल पब्लिकसँग अथवा जनरल स्टेक होल्डरसँग चाहिँ कनेक्ट गरिदिएन। सो त्यो कन्टेक्स्टमा चाहिँ तालिम कस्तो, तालिमको साइडबाट मात्रै होइन कि पब्लिकले पनि कस्तो खालको तालिम खोजेको छ र त्यो तालिमको चाहिँ स्ट्रक्चर कस्तो भइदियो भने चाहिँ भविष्यमा चाहिँ फ्रुटफुल रिजल्ट आउँछ भन्ने कन्टेक्स्टमा चाहिँ हामीले नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घको त्यो बुथ पनि हामीले राख्दैछौँ।
सिप विकास तालिम प्रतिष्ठान बुथ, रोजगार बुथ। अब यो श्रमाधान भन्ने योजना लेबर डेमा अनाउन्स गर्दै गर्दाखेरि हामीले श्रमाधानका त्यो सातवटा इन्द्रेणी जुन सातवटा कलरहरूसँग जोड्दै गर्दाखेरि एउटा मेजर एसेन्स भनेको चाहिँ रोजगार ब्याङ्क थियो। त्यो रोजगार ब्याङ्कको एउटा अभिन्न अङ्गका रूपमा चाहिँ रोजगार बुथ, जति पनि प्राइभेट इन्टिटिजहरू हुनुहुन्छ अथवा पब्लिक इन्टिटिजहरू हुनुहुन्छ त्यो पनि लोकल लेभलमा, किनकि कोशीमा हुने जब कर्णालीबाट आउने साथीका लागि त्यति फ्रुटफुल नहुन सक्छ। सो कोशीकै पेरिफेरीमा भएका पिपलहरूलाई कोशीमै अभाइलेबल हुने जबहरूसँग जोड्ने उद्देश्यले कोशीको पेरिफेरीमा जति पनि अर्गनाइजेसनहरू चाहिँ हुनुहुन्छ उहाँहरूको बेस बनाएर त्यहाँ चाहिँ रोजगार विभिन्न स्टलहरू, जस्तो मानौ एउटा मात्रै रोजगार बुथ होइन कि एउटा इन्टिटीको एउटा रोजगार बुथ गरेर ह्युज नम्बर अफ रोजगार बुथहरू चाहिँ हामी के गर्दैछौँ यो इभेन्टमा राख्दैछौँ। ल बुथ अघि हामीले भनेका थियौँ, यो कानुन भन्ने कुरा चाहिँ जान्यो भने चाहिँ सबैभन्दा सजिलो चिज, जानेन भने योभन्दा दुःख दिने चिज केही पनि होइन। सो कानुनलाई जनरल पब्लिकले बुझ्ने भाषामा, किनकि यो कानुन भने कस्तो बनाइयो भने एउटा हौवा नै बनाइयो कि एकदमै कम्प्लिकेटेड कुरा जस्तो बनाइयो। सो जनरल पब्लिकले श्रमसँग जोडिएका कानुनहरू, अहिले उद्देश्य भनेको चाहिँ पुरा सबै कानुन होइन कि श्रमसँग जोडिएका कानुनहरूलाई चाहिँ सजिलो भाषामा बुझाउने हिसाबले चाहिँ ल बुथको कुराहरू हामीले त्यहाँ गर्दैछौँ। सेकेन्ड इनिङ्स बुथ, अघि पनि हामीले रेमीको कुरा गऱ्यौँ। विदेशबाट फर्किनु भएको हुन्छ, उहाँहरूसँग काम गर्ने स्किल सेट पनि हुन्छ, फन्ड पनि हुन्छ, त्यस्तै नेपालभित्र पनि रिटायर भइसक्नु भएको हुन्छ, तर अझै पनि त्यो काम गर्ने जोस हुन्छ। कहिलेकाहीँ म मेरो घरमा मेरो बुवा आमालाई हेर्छु, रिटायर हुनुभयो सरकारी जागिरबाट, तर कहिलेकाहीँ मलाई के सोध्नुहुन्छ भने यसो पार्ट टाइम काम छैन छोरा भनेर सोध्नुहुन्छ कि, तर उहाँको लागि उहाँको स्किल सेट कहाँ लगेर जाने मसँग केही पनि आइडिया छैन। सो त्यो कन्टेक्स्टमा चाहिँ एउटा फर्स्ट इनिङ चाहिँ सक्सेसफुल्ली गरिसकेर सेकेन्ड इनिङ पनि अझ हुन्छ नि त्यो जोस जाँगरका साथ गर्न खोज्ने साथीहरूको लागि एउटा प्लेटफर्म डेभलप गर्ने र त्यो प्लेटफर्म कस्तो हुनुपर्छ भन्ने कुराहरूको इन्फर्मेसन दिनको लागि चाहिँ सेकेन्ड इनिङ्स बुथ पनि हामीले यो रोजगार मेलामा राख्दैछौँ। कल सेन्टर बुथ, अस्ति हामीले एउटा इफेक्टिभली लन्च गरेको श्रमाधान जुन कल सेन्टर छ, त्यो श्रमाधान कल सेन्टरमा हामीले एउटा बुझेको कुरा के हो भने कति समस्या त्यही ठाउँमा नै हुन्छ समाधान, तर थाहा नपाएर उहाँहरू चाहिँ मन्त्रालय नै आइपुग्दिने, मन्त्रालयमै कल गरिदिने कुराहरू गर्नुहुन्छ। त्यो कुन समस्या कहाँ कसरी समाधान गर्न मिल्छ भन्ने कुराहरूको चाहिँ सजिलो तरिकाले बुझाउने एउटा श्रमाधान कल सेन्टर पनि हामी त्यहाँ त्यसको बुथ पनि हामी राख्दैछौँ। अनि यो सँगसँगै विभिन्न प्यानल डिस्कसनहरू अथवा कार्यशालाहरू डिफ्रेन्ट थिममा त्यो लोक्यालिटी त्यो एरियालाई चाहिँ बेस बनाएर अलिकति आउट अफ the box टपिकहरूमा हामी के गर्दैछौँ, विभिन्न ठाउँमा थिमेटिक डिस्कसनहरू पनि गर्दैछौँ।
मन्त्री कार्यालयमा हाम्रो मन्त्रालयको एकजना अधिकृत आउँछ, त्यहीँ म पछि कुरा गर्छु, मलाई सम्झाउनु। जानु होला हजुर, सरुवा भएर जाने, त्यहीँ बस्ने सरुवा म भन्छु अहिले।
एउटा भनेको प्रभावकारी श्रम नीति, विश्वसनीय तथ्याङ्कको महत्त्व, किनकि हामीले गर्ने कति प्लानिङहरू कहीँ न कहीँ अस्ति मन्त्रीज्यूले भने एउटा लाइन मलाई याद आयो, सबैजनासँग डाटा त छ तर चाहियो भने डाटा कसैसँग पनि छैन। सो त्यो चाहिने डाटा चाहिएको बेला चाहिँ कसरी पाउने त र त्यो डाटाको बेसमा चाहिँ पोलिसिजहरू कसरी बनाउने भन्ने कुराको चाहिँ एउटा पोलिसी एउटा डायलग डिस्कोर्स गर्नको लागि चाहिँ स्ट्याटिस्टिक्सलाई नेपालको श्रम बजारको अथवा श्रमको चाहिँ पोलिसीसँग कसरी कनेक्ट गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ हामीले एउटा प्यानल डिस्कसन यसमा पनि गर्दैछौँ। सिप र अनुभवका कुराहरू, किनकि सिप सँगसँगै त्यो सिप गेन गर्दाखेरिको अनुभवले चाहिँ रिजल्ट दिने कुरामा चाहिँ एकदमै ठुलो भ्यालु राख्छ। सो त्यसलाई चाहिँ कसरी इफेक्टिभ बनाउने भन्ने कन्टेक्स्टमा यसका कुराहरू पनि हामीले यसमा पनि प्यानल डिस्कसनहरू गर्दैछौँ। सबै इन्टिटीहरूले जहिले पनि अभोइड गर्ने कुरा भनेको चाहिँ कस्तो हो भने अघि भनेको ल सँगसँगै मेन्टल वेलबिङका कुराहरू, हरेक चिजले चाहिँ कसैलाई एउटा कुरा एकदमै सामान्य लाग्न सक्छ, अर्को व्यक्तिलाई त्यही कुरा उसको लागि सबैभन्दा ठुलो चाहिँ मेन्टल ब्लकेड अथवा मेन्टल ब्यारियरका कुराहरू हुनसक्छ। स्पेसल्ली अहिलेको केसमा यो वर्क लाइफ यति धेरै स्ट्रेसफुल भएको छ कि मान्छेहरूको आज उस्तै पऱ्यो भने कुरा राख्ने मान्छेहरू पनि छैन। हामीले कहिलेकाहीँ न्युजहरू हेर्छौँ, सुसाइडको टेन्डेन्सी विदेश जाने नेपालीहरूको बढेको बढेछ भन्ने कुराहरू पनि सुन्छौँ। सो त्यो ग्रासरुटदेखि नै त्यस्ता कुराहरूलाई कसरी मिनिमाइज गर्ने, त्यस्ता कुराहरूमा चाहिँ कसरी खुला रूपमा बोल्ने र त्यो मेन्टल वेलबिङ भन्ने टपिक यति ठुलो हो कि त्यसका अन्तर्नेका कम्पोनेन्टहरू के के हुन् भन्ने पार्टको चाहिँ सिरियस वेमा चाहिँ डिस्कसन गर्नको लागि यो टपिकमा पनि हामीले थेमेटिक डिस्कसनहरू गर्दैछौँ। गिग इकोनोमी, कतिजना हामीहरूलाई गिग इकोनोमी भनेको के हो भन्ने पनि थाहा छैन। आजको दिनमा गिग इकोनोमी नेपाली इकोनोमीको एउटा मेजर कम्पोनेन्ट भइसक्यो।
तर त्यो गिग इकोनोमीलाई चाहिँ एउटा च्यानलाइज गर्ने पार्टमा चाहिँ प्रपरली डिस्कसन भएकै छैन। अनि मन्त्रीज्यूले होइन, यो गिग इकोनोमीको त अबको त फ्युचर गिग इकोनोमी हो, एउटा देशभित्रको मात्रै कुरा होइन, आज त संसारभरि पनि मान्छेहरू पार्ट टाइम काम गर्छ, फ्रिलान्समा काम गर्छ। यस्तो कुराहरूलाई त पोलिसी लेभलमा राखिएन भने यसले चाहिँ यसको एडभान्टेज चाहिँ देशले लिन सक्दैन भन्ने कन्टेक्स्टमा चाहिँ गिग इकोनोमीका च्यालेन्जेसहरू के के हुन् र अपर्च्युनिटिज के के हुन् भन्ने हिसाबमा चाहिँ एउटा इन्टेन्सिभ डिस्कसन गर्ने हिसाबले हामीले यो थिममा पनि हामी इभेन्ट यो प्यानल डिस्कसनहरू राख्दैछौँ। अर्थतन्त्रमा श्रम आप्रवासको प्रभाव, प्रोभिन्सियल तपाईँ मधेसमा जानु मात्रै भयो भने पनि मधेसमा जुन इम्प्याक्ट रेमिटेन्सले पारेको छ त्यसका अवयवहरू हुनसक्छ कर्णालीको कन्टेक्समा फरक हुनसक्छ। र आज हामीले जुन कुरा इग्नोर गर्दैछौँ त्यसको इम्प्याक्ट अबको 20 वर्षपछि के हुन्छ भन्ने पार्टमा डिस्कसन पनि भएको छैन। जस्तो मलाई अहिले एउटा सानो एउटा एक्जाम्पल दिन्छु, यो औँलाले एकदम धेरै मोबाइल चलाउँछौँ, किन मोबाइल चलाउनु थालेको त 20-25 वर्ष मात्रै पनि भएको छैन नि त, मेबी फ्युचरमा यो औँलाको मात्रै क्यान्सर आउने हो कि भनेर कसैले डिस्कस गरेको छ कि छैन जस्तो लाग्छ कि। सो त्यो कन्टेक्स्टमा चाहिँ रेमिटेन्सबाट रेभेन्यू आएको आइछ, तर त्यसले बिगर पर्सपेक्टिभमा चाहिँ सोसाइटीलाई कहाँ लैजान्छ भन्ने पार्टमा चाहिँ हाम्रो डिस्कसनै भएको छैन। सो त्यो डिस्कसन पनि केन्द्रमा बसेर होइन कि ठाउँमै गएर डिस्कसन गर्नको लागि र त्यो कुराहरूको चाहिँ एउटा प्यारामिटर बनाउनको लागि हामीले यो टपिकमा पनि डिस्कसनहरू गर्दैछौँ। अनि यो सँगसँगै शिक्षा मन्त्रालय, त्यसपछि हाम्रो युवा तथा खेलकुद मन्त्रालय पनि हामीसँग जोडिएर चाहिँ उहाँहरूले पनि डिफ्रेन्ट टपिक जहाँ चाहिँ युवा तथा खेलकुद मन्त्रालयलाई, शिक्षा मन्त्रालयलाई, श्रम मन्त्रालयसँग कुन कुन कुरामा चाहिँ कोलाबोरेटिभ रूपमा काम गर्न सकिन्छ भन्ने कन्टेक्स्टमा उहाँहरूले पनि सर्टेन प्यानल डिस्कसनहरू प्लान गर्दै हुनुहुन्छ। त्यो उहाँहरूले एक दुई दिनमा हामीलाई दिइसकेपछि त्यो कुराहरू पनि हामी हजुरहरूलाई सबैजनालाई हामी सेयर गर्छौँ। अब हामीसँग आज आउने हजुरहरू जतिजना पनि हुनुहुन्छ, हाम्रो लागि तपाईँहरू भनेको के हो भन्दाखेरि देवदूतहरू हो। तपाईँहरूले हाम्रो यो कम्युनिकेसनलाई कतिजनासँग पुर्याइदिनुहुन्छ भन्ने कुराले चाहिँ यो प्रोग्रामको चाहिँ सफलता र असफलता निर्धारण गर्छ। सो सबैजना श्रद्धेय साथीहरूलाई पहिला त हामीले यो इभेन्टको लागि भनेर एउटा shramadhan.policies.government.np रोजगार मेला भनेर एउटा वेबसाइट बनाएको छौँ। यो वेबसाइटलाई चाहिँ सबैजनाहरूले हेरिदिनु होला। यो वेबसाइटबाट चाहिँ त्यहाँ जस्तो जब सिकर्सहरूको लागि अलग्गै फर्म छ, जब प्रोभाइडर्सहरूको लागि अलग्गै फर्म छ, अनि हरेक प्रदेशमा हुने इभेन्टहरूको चाहिँ इन्फर्मेसनहरू हामीले त्यहाँ दिएका छौँ। सो यो सबै कुराहरू हजुरहरूले यसलाई के अरे एकचोटि लगइन गरेर हेरिदिनु पनि होला। त्यो सँगसँगै हामी युट्युबमा छौँ, हामी इन्स्टामा छौँ, हामी फेसबुकमा छौँ, अनि हामी एक्समा पनि छौँ। यसबाट यो श्रमाधान रोजगार मेलाको चाहिँ एभ्रिडे अपडेट पनि आइरहन्छ। आज एटलिस्ट 50जना साथीहरू हुनुहुन्छ। हामीहरू इभेन्ट सकेर निस्किँदै गर्दाखेरि चाहिँ 50 न्यू लाइक्स भनेर चाहिँ हामीले देख्न पायौँ भने चाहिँ हजुरहरूले हाम्रो यात्रामा चाहिँ सहकार्य गर्दै हुनुहुन्छ भनेर बुझ्छौँ। त्यो लाइक चाहिँ 5-10 मात्रै भयो भने चाहिँ हजुरहरूले हाम्रो कुरालाई चाहिँ सिरियसली लिनु भएन, हामीलाई माया गर्नु भएन भन्ने चाहिँ हामीले बुझ्छौँ। यति भन्दै हामीले यो प्रोग्रामको चाहिँ एउटा जनरल एउटा ऊ चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ। अब यो प्रोग्रामलाई चाहिँ हामीले यसको चाहिँ एउटा एडभर्टाइजमेन्ट, एउटा भिडियो पनि बनाएको छौँ। त्यो भिडियोलाई चाहिँ मन्त्रीज्यूले भिडियो प्ले गरिदिनुहोस् भनेपछि बल्ल प्ले हुन्छ। सो यो मन्त्रीज्यूलाई चाहिँ त्यो मैले भनेँ है। अनि बत्तीहरू चाहिँ भिडियोको लागि चाहिँ बत्तीहरू चाहिँ पुरै नै बन्द गरिदिनु न है,
रेडी छ?
रेडी छ।
ल प्ले गरिदिनुहोस्।
अथाह सम्भावनाको देश हाम्रो नेपाल अनि यही सम्भावनाको आधारशिला श्रम, रोजगार तथा सामाजिक सुरक्षा। यी आधारशिलाहरूमा एउटा नयाँ आयाम अनि सोच, श्रमाधान का सात रङ। कल सेन्टर, समस्याहरूको सम्बोधन तुरुन्तै। साथ हामी छौँ। कनेक्ट, भोलिको तयारी आजैबाट। ल, श्रम सम्बन्धी कानुन सबैले जानुन्। समता, विविधताको एकता, श्रममा समता। सेकेन्ड इनिङ्स, अवकाश पछिको आरम्भ। रोजगार ब्याङ्क, पेशागत यात्राको सहयात्री। श्रमाधानको यो यात्रामा रोजगारका विभिन्न पक्षलाई एउटै मालामा जोड्न मात्र होइन, स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार।
देशको पाखुराहरूले यही देशहरूको लाइन एयरपोर्ट र नाकाहरूमा कहिले नलागोस् र नेपाली श्रमिकको मात्र होस् भन्ने उद्देश्य राखी हामी सबैजना काम गरिरहेको एउटा कडी हो। नेपाल सरकार निजी क्षेत्र हुन लागेको यो मेलाले नेपाली काम गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। व्यक्ति र विसङ्गतिले अफ ट्र्याकमा गएको श्रमको यात्रालाई अन ट्र्याकमा ल्याउने हाम्रो यो इमान्दार कोसिसमा जोडिन सम्पूर्णमा म हार्दिक अनुरोध पनि।
र 18 गते रोजगार मेला र 22मा पोखरा, 23 र 26मा सुर्खेत, 27 र 28मा 30 गते ललितपुरमा। यस मेलाका विशेष आकर्षणहरू: रोजगारका नयाँ अवसरसँग जोडिन सरकारी र निजी रोजगार बुथहरू, वैदेशिक रोजगारका विभिन्न पक्षहरूबारे रोजगार बोर्ड बुथ, श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हकबारे जानकारी दिन सामाजिक सुरक्षा कोष बुथ, विभिन्न व्यावसायिक सिपहरूबारे थाहा पाउन व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान बुथ, सुरक्षित आप्रवासनबारे थाहा पाउन सामी बुथ, विदेशबाट फर्किएका कामदारहरूलाई समाजमा पुनर्स्थापित गर्नबारे थाहा पाउन रेनी बुथ, उद्यमी तथा व्यापारीहरूको पेशागत हकहित लगायत बहुआयामिक कुराहरू थाहा पाउन नेपाल उद्योग वाणिज्य महासंघ बुथ, नेपाल उद्योग परिसंघ booth, Nepal chamber of commerce booth, तालिम तथा रोजगार बीच अन्तर्य लगायत अन्य विभिन्न कुरा थाहा पाउन नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ बुथ, होटल व्यवसायसँग सम्बन्धित रोजगारका विभिन्न पक्षहरूबारे थाहा पाउन होटल व्यवसायी महासंघ बुथ, श्रम सम्बन्धी कानून सजिलोसँग जान्न ल बुथ, भविष्यको श्रम बजारका लागि आजैदेखि तयारी गर्न कनेक्ट बुथ, वैदेशिक रोजगारबाट फर्केका नागरिकका सिप र दक्षतालाई उद्यमशीलतासँग जोड्न सेकेन्ड इनिङ्स बुथ, श्रम तथा रोजगारसँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं गुनासो र समस्या तत्काल सम्बोधन गर्न कल सेन्टर बुथ, श्रमका बहुआयामिक विषयहरूमा विज्ञहरू सहितको नीति मन्थन, नेटवर्किङ सत्र र अन्य धेरै साइडलाइन इभेन्टहरू। श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
धन्यवाद विपिनजी प्रस्तुतिको लागि। आजको यो प्रस्तुति मेलाको सन्दर्भमा आफ्नो धारणा।
धन्यवाद छ सचिव। सबभन्दा सुरुको दिनदेखि हामीले यहाँहरूको जुन एउटा जोरदार उपस्थिति र यहाँहरूको सहयोगप्रति म आभार व्यक्त गर्न चाहन्छु। श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हामीले अब धेरै कुराहरू प्रेजेन्टेसनमा आइसक्यो, भिडियोमा आइसक्यो, म त्यही कुरालाई दोहोऱ्याउनतिर लागिनँ। यहाँहरूको जुन फेरि पनि दोहोऱ्याएर भन्छु, यो प्रयास यो श्रम मन्त्रालयमा मात्रै होइन, पक्कै पनि यहाँहरूले हरेक मन्त्रालयसँग यस्ता किसिमका उपस्थिति जनाइदिनै रहनु भएको छ र यो देश निर्माणको लागि यो देशको अहिलेको अवस्थालाई हामीले अलिकति सुधारेर लिएर जाने र एउटा तपाईँ र मेरो पुस्ताले फरक एउटा तपाईँको विकसित देश र एउटा सुशासन अनि सुसंस्कृत राजनीतिक भएको देश बनाउनलाई मिडियाका साथीहरूको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यो कार्यक्रम सफलताको पछाडि पनि अगाडि नै साथीहरूले भन्नुभएको जस्तै मिडियाका साथीहरू अत्यन्तै महत्त्वपूर्ण रोल छ भन्ने कुरामा दुई मत रहेन। यहाँहरूको आजको उपस्थितिलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्टेक होल्डर्स साथीहरू धेरै निजी क्षेत्रबाट लगायत विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यो एउटा प्रयास यस वर्ष गर्न पाइयो भनेदेखि अर्को वर्ष सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट यसको लागि बजेट नै व्यवस्थापन गरेर हामीले अर्को वर्ष तत्त निकायबाट यस्ता कार्यक्रमहरू गर्न पाइन्छ र गर्न सकिन्छ भनेर यो कार्यक्रम यस वर्ष हतार हतार गरेर हाम्रो टिममा पनि धेरै मन्त्रालयभित्र पनि भ्याइँदैन कि सकिँदैन कि भनेर भन्दै गर्दा मैले अलि सुरुदेखि नै भनेको समय र खर्चको बारेमा कुरा नगरौँ, त्योभन्दा बाहेक तयारीमा लागौँ भनेर मैले सुरुमा पनि भनेको थिएँ। त्यस कारणले यस्ता कार्यक्रमहरूले अघि नै भिडियोमा भनिएको जस्तो साथीहरूले सुनाउनु भएको जस्तै हामीले यो कार्यक्रम आयोजना गरेर दसौँ हजारलाई रोजगार सिर्जना गरिहाल्छौँ भन्ने त्यो सूचना दिन खोजिरहेका छैनौँ। हामीले यो सूचना दिन खोजिरहेका छौँ कि नेपालको उद्योग मन्त्रालयमा कति उद्योगहरू दर्तामा छन्, नेपालको कम्पनी रजिस्टर कार्यालयमा कति कम्पनीहरू दर्तामा छन्, ती कम्पनीहरू कस्ता के उद्देश्य लिएर दर्ता भएका छन्, ती कम्पनीहरूमा नेपाली यो रोजगार खोजिरहनुभएका, रोजगारीको खोजीमा रहनुभएका नेपाली नागरिकहरूको एक्सेस कस्तो छ, उहाँहरूलाई कसरी एक्सेस गराउन पाइन्छ। हामीले उद्योग वाणिज्य महासङ्घ सुन्छौँ, चेम्बर अफ कमर्स सुन्छौँ, हान सुन्छौँ, तान सुन्छौँ, धेरै सङ्घ संस्थाहरू, धेरै एसोसिएसनहरू सुन्छौँ। तर ती एसोसिएसनहरूमा कसरी हामी जोडिन सक्छौँ त, ती एसोसिएसनमा एक्सेस कसरी हुन्छ त? निजी क्षेत्रबाट थुप्रै ती जब पोर्टलहरू हामीले चाहिँ इन्टरनेट ती नेपाली नागरिकहरूलाई चाहिँ कसरी जोड्नु एउटा वातावरण त्यहाँबाट सिर्जना गर्न सकौँ कि जसले गर्दाखेरि चाहिँ अहिले प्रदेश स्तरीय भयो, अर्को पटक हामी जिल्लामा पुग्न सकिन्छ कि त्यसपछि स्थानीय तहमा पुग्न सकिन्छ, जसले गर्दाखेरि नजिकै गएर यस्ता सूचनाहरू पाउन सकियोस्। र हामीले देख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यसले त्यति धेरै ठुलो बेनिफिट नहुन सक्छ, तर म तपाईँहरूलाई के एउटा मित्रहरूले पनि एकजनाले पनि हाम्रो देश अवस्था आज पनि हामीले त्यो एकजना पालिनुपर्ने अवस्थामा प्रति आश्रित कसरी बिस्तारै हामीले चाहिँ यो क्षेत्रमा उहाँहरूलाई ठुला जागिरहरूमा उहाँहरूलाई कसरी भनेको सिपमूलक तालिम नै महत्त्वपूर्ण रहेका छौँ। अनि जानिसके त्यसपछि यो देशमा बस्न पनि चाहिँ केही न केही बेनिफिट हामीलाई हुन्छ, दुर्घटनाहरू कमी हुन्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले देख्दाखेरि अगाडि फ्रन्टमा थोरै देखे पनि त्यसको पछाडि त्यसको सञ्जाल एकदमै ठुलो हुन्छ। त्यस कारणले हामीले यसपटक गर्ने यो कार्यक्रमले पनि धेरै ठुलो प्रभाव पार्छ समाजको लागि भन्ने हाम्रो बुझाइ छ। र यसले सुरुवात गर्न पायो भने फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै क्षेत्रमा फैल्याउनको लागि अर्कोचोटिलाई चाहिँ यो एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुनसक्छ भनेर हामीले चाहिँ यसलाई हतार हतार गर्न खोजेका छौँ। त्यस कारणले यसलाई सफल पार्नको लागि मेरो बुझाइमा पूर्ण कुरा छ जस्तो लाग्छ। प्रचार प्रसार भनेर प्रचार प्रसार अत्यन्तै महत्त्वपूर्ण भूमिका खोज्दिन म अनुरोध गर्छु भने यो कसले गर्यो, कुन मन्त्रालयले गर्यो, कसको इन्ट्रेस्टमा गर्यो भनेर यसलाई बिर्सिदिन अनुरोध गर्छु। किनभने यो देश निर्माण गर्नलाई हरेक ठाउँमा राजनीतिक बहस भइदियो, हरेक ठाउँमा व्यक्तिगत निजी तपाईँको चाहिँ आफन्त नातागोता चिनेकोमा गएर सकिदियो। त्यसकारणले तपाईँ र मेरो पुस्ता र मभन्दा पछाडिल्लो पुस्ताले पनि अझै दुःख पाउने अवस्था देखिँदैछ। त्यसकारणले यसको अन्त्य गर्नका लागि यस्ता कुराहरू जुन राष्ट्रिय स्तरमा नागरिकको लागि गर्ने कामहरू हुन्छ, यसमा चाहिँ राजनीतिक कुरा, आफन्त नातागोताको कुरा, तपाईँको चाहिँ यसमा तपाईँको सस्तो महँगोको कुरा, अनि यसमा चाहिँ म चाहिँ छुट्टी छु, मलाई चाहिँ बोलाएन भन्ने कुरा, यस्ता चित्त दुखाइहरू नगरिदिन म अनुरोध गर्न चाहन्छु। छुटेका साथीहरूलाई म पटक पटक भन्ने गरेको छु, छुट्नुभएका सङ्घ संस्था, छुट्नुभएका साथीभाइहरू आइदिनु होला, श्रम मन्त्रालयमा आइदिनु होला। कृष्ण भूषालजीले हाम्रो यहाँ फोकल पर्सन मन्त्रालयमा कृष्ण भूषालजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गरिदिनु होला, मेरो सचिवालयमा सम्पर्क गरिदिनु होला, सचिवज्यू लगायत हामी सहयोग गर्न हामी तयार छौँ। र हाम्रो 1141बाट पनि सकिन्छ र आजबाट रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहन दिन कोसिस गरिदिनु भयो भने हामी फेरि दोहोऱ्याएर भन्छु, म रहौँला या नरहौँला, सचिवज्यू रहनुहोला या नरहनुहोला, तर तपाईँ मिडियाको साथीहरू, तपाईँ निजी क्षेत्रका साथीहरू त रहनुहुन्छ, आफ्नो काम गरिरहनु भएको हुन्छ। त्यस कारणले तपाईँहरूले यो चाहिँ चिज सही थियो, त्यस कारणले तपाईँहरूले यो चिज।